आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्रणालीको KBM TV YouTube channel, Kamal Bazaar Dainik .com, KBM खबर फेसबुक पेज लगायतमा हामी विभिन्न क्षेत्रका विभिन्न विषयवस्तुहरूमा केन्द्रित भिडियोहरू तपाईँको माझमा प्रकाशन प्रसारण गर्छौँ। यही सिलसिलामा आज हामी बारा जिल्लाको निजगढमा आइपुगेका छौँ र समय संयोगले यस्तो व्यक्तित्व भेटिनु भएको छ जो चाहिँ केही समय अगाडि अछामको बस्तीमा स्वास्थ्य क्षेत्रमा निकै नै योगदान पुर्याउनु भएको थियो। त्यहाँ उहाँले सेवा प्रदान गर्नुभएको थियो। अहिले चाहिँ उहाँ बारा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत हुनुहुन्छ र उहाँसँग स्वास्थ्य क्षेत्रका कुराहरू कुनै अर्को समय विशेष गरौँला। तर उहाँ यो क्षेत्रमा आइपुग्दा उहाँ यही क्षेत्रको मूलवासी पनि हुनुहुन्छ। विशेष त बाहिरबाट हेर्ने नजर अलिक फरक छ। वास्तवमा देशको अन्य अन्य भूगोलमा बस्ने व्यक्तिहरूलाई केही चेत सन्देश पनि प्रवाह गर्नु छ। मधेश प्रदेश सम्भावनाको प्रदेश हो, कृषिमा आत्मनिर्भर प्रदेश हो। देख्न सक्नुहुनेछ छेउमा केरा खेतीले प्रसिद्ध रहेछ र केरा खेतीले प्रसिद्ध यो क्षेत्रमा आइपुग्दा यसका थप सम्भावनाहरू के छन्, यस विषयमा एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछु जो हाम्रो क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ, कमलेश सर। बाँकी परिचय उहाँबाटै थोरै लिन्छु, त्यसपछि छोटोमा यहाँका सम्भावनाका विषयमा कुराकानी गर्छु। सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको छोटो परिचय जोडौँ।
मेरो नाम कमलेश कुमार गुप्ता, घर चाहिँ रौतहट जिल्ला, मौलापुर नगरपालिका वार्ड नम्बर 9।
हजुर,
हाल हामी चाहिँ निजगढ नगरपालिका 12 वार्ड नम्बर 9 अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले कार्यरत छौँ। हामी अब श्रीमान श्रीमती नै यहाँ कार्यरत छौँ।
स्वास्थ्य फिल्डमै हुनुहुन्छ तपाईँ श्रीमान श्रीमती नै?
हजुर, हामी स्वास्थ्य फिल्डमा हुनु। अनि योभन्दा पहिला हामी फर्स्ट हाम्रो जागिर जीवन भनेको अछाम मङ्गलसिंह नगरपालिका
13 बस्ती।
वार्ड नम्बर 13 बस्तीमा हामी पहिला बुढाबुढी पनि त्यहीँ सँगै हुन्थ्यो। र त्यहाँ बसाइको क्रममा र हाम्रो मधेश प्रदेश, हाम्रो नेपालमा 7वटा प्रदेश छ। त्यो प्रदेश भन्ने सबै प्रदेश हाम्रो लागि हो, हामी नेपाली नै हो।
ए
तर हामी अब धेरै ठाउँ नघुमेर वास्तवमा हामी दूरदराजमा रहेका जनताहरू कस्तो कष्टकर सेवा हुनुहुन्छ होइन, सेवामा बाँचिराख्नु भएको छ, हामीले के गर्दा राम्रो होला। त्यतिर पनि हामी स्वास्थ्य क्षेत्र पनि हामी मङ्गलसेन बस्तीमा हुँदाखेरि पनि बाजे बजैहरूसँग धेरै विधविधासँग हामी साटासाट हातोमाले गरे, उपचारहरू गरे। धेरै अब बस्दाखेरि त अब बसेको ठाउँ हाम्रो अहिले पनि माया याद आइरहन्छ त्यस्तो ठाउँमा सर।
अघि पनि त्यो क्षेत्रले पनि तपाईँलाई सम्झिरहेको छ, तपाईँले एकदम सेवा प्रदान गर्नुभएको थियो।
हजुर
आज हामी यहाँ आइपुग्दा तपाईँको छेउछाउमा पुरै केरा खेतीको यो जुन हामीले देखिरहेका छौँ होइन, मधेस प्रदेशभित्र यो बारा जिल्लामा यसको खेती धेरै गरेको पाइयो सर होइन।
हजुर हजुर।
तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, कस्तो पाउनु भएको छ? यसको बजारीकरण पनि देखिराख्नु भएको छ होला, कृषकहरू यसमा संलग्न हुनुहुन्छ होला प्रत्यक्ष। हजुर
खासमा सर यो केरा खेती पहिला जति हामी यहाँ केरा खेती देखिरहेछौँ, यो पहिला हामी यसमा उखु रोप्नु गर्नुहुन्थ्यो जनताहरूले।
हजुर, ए
तर अब नेपाल सरकारको अनुसार के भयो कि अब उखु लगेपछि समयमा पैसा नदिने, अब कृषकहरू मारमा पर्ने, अब त्यो पनि नगदे बाली यो पनि नगदे बाली भएको कारणले त्यो समयमा पैसा नआएर अब बाध्य भएर हामी गरिब किसानहरू आफ्नो पेट पाल्नको लागि जुन हामी समयमा सामान दियो भने त्योबाट पैसा नआएको कारणले गर्दा हामी नगदे बाली पनि यो केरा खेती राम्रो लागेर अनि प्राय गरेर हाम्रो मधेस प्रदेशमा नै भन्दा पर्दा हाम्रो निजगढमा सबभन्दा केरा खेती बढी हुन्छ र हाम्रो यहाँ तपाईँको केरा खेतीबाट पैसा पनि राम्रै आम्दानी हुन्छ र समय समयमा हाम्रो किसानहरूले पैसा पाउनुहुन्छ।
हजुर हजुर। स्वास्थ्य क्षेत्रमा यहाँको एउटा पेसामा जुन किसिमको योगदान त छँदैछ सर, त्योभन्दा बढी आज म तपाईँसँग समसामयिक विषयमा कुराकानी गर्दैछु।
हुन्छ।
केही दिन अगाडि राजधानीमा नेपालमा एनपिएल खेल जारी रहेको थियो, त्यसमा उत्कृष्ट प्रदर्शन गरेर जनकपुर धामले त्यो टिमले जित सफल पार्यो। तपाईँ त्यहाँ सामाजिक सञ्जालमा म हेरिराखेका हुन्थेँ यहाँको जसो के केही व्यक्तिहरूको कमेन्टले गर्दा जुन किसिमले चाहिँ नि होइन देशको भूगोलभित्रै हाम्रो यो यहाँको पनि जनता हुन् भन्नेसम्मको नभएर अलिकता यो कुनै कुनै शब्दहरू प्रयोग गरेर जुन किसिमले ट्रोल हेपिने प्रवृत्ति, हेपाउने प्रवृत्ति जो छ, यो कुरा प्रवृत्तिका विरुद्ध तपाईँ खरो बोल्नु पनि हुन्छ, त्यो बोल्नु पनि पर्छ हामीले। यो सोच छ नि सोच छ। तपाईँ अब त्यो पहाडको भूगोलमा पनि काम गर्नुभएको हुनाले त्यहाँको पनि जनजीवनलाई बुझ्नु भएको छ, विभिन्न ठाउँमा जानुभएको छ, देशको राजधानीमा पनि बस्नु भएको थियो भने अहिले यहीँ पनि गरिराख्नु भएको छ। यो मानसिकतालाई कसरी त्याग्न सकिएला, हामी सबै नेपाली समभाव एक हौँ भन्ने सन्देश कसरी प्रवाह गर्न सकिएला, यति कुरा गरौँ सर।
यति एकदम राम्रो प्रश्न सरले उठाउनुभयो। त्यो प्रश्नको लागि हजुरलाई मेरो व्यक्तिगतबाट र हृदयदेखि एकदम नमन छ हजुरलाई। यो प्रश्न वास्तवमा अहिलेको प्रश्न भनेको नेपालमा चर्चित प्रश्न भनेको यही हो।
हजुर
भर्खरै जुन हाम्रो एनपिएलको जुन खेल सक्यो त्यो खेलमा वास्तवमा हामी सात प्रदेशबाट आमन्त्रित भएर हामी यहाँ खेल गऱ्यौँ। तर त्यो खेल खेल्दाखेरि त अब त्यति खेलमा कोही इन्डियाबाट खेलाडी थिएन।
हजुर
हुन त हामी सातै प्रदेश भरिभित्रका खेलाडीहरू थिए। अनि त्यसमा के भयो भने हामीले यति बुझ्नु पर्यो कि हामी नेपाली भनेको सातै प्रदेशभरिका नेपाली हौँ, हजुर होइन सर?
हजुर
तर त्यसमा हामीले खास केही होइन, अब खास अब नबुझ्ने खास केही तत्त्वहरूले जस्तै अब आफ्नै साथीभाइले भड्काउने, नराम्रो कमेन्ट गरिदिने होइन।
हो
अब खेल हुन्छ, खेलमा के हुन्छ नि एक दुईवटा खेलमा एउटाले जित्नुपर्छ, एउटाले हार्नुपर्छ। अब हार्दैमा हामीले दुःख लाग्ने होइन, त्यस्तो भनेको सर मेरो।
हो। तपाईँको भनाइ एकदम स्वाभाविकै हो। जो हाम्रो सम्बन्ध यस्तो छ कि हामी उसो त अब नजिकै छिमेकी भारत पनि छ होइन, जस्तो भारतमा चेलीबेटीको सम्बन्ध सँगै छ जोडिएको, तर अब अरू प्रदेशमा अलिक पहाडी भूभागबाट तराईतिर झरेर यहाँ बस्नेको किसिमको पनि एउटा छ जनमानसमा होइन, तर त्यहाँ चाहिँ केही कुरा उठ्दैन। तर यो मधेश प्रदेश भन्ने बित्तिकै एक किसिमको फरकै धारणा दृष्टिकोण, एउटा शब्द सायद यहाँ प्रयोग गर्दाखेरि पनि एकदमै मलाई पनि त्यति ठिक लाग्दैन। हामी टोपीको उत्तिकै सम्मान जति छ त्यत्तिकै धोती लगाउने व्यक्तिको पनि सम्मान हुनु जरुरी छ। तर त्यही कुरालाई लिएर त्यो चाहिँ हेप्ने प्रवृत्तिको नजर जो कालो चस्मा लाएर व्यक्तिहरूले चाहिँ त्यो पर्दा छ नि कसरी चाहिँ हटाउने भन्ने सन्दर्भको कुरा के मान्छेहरूलाई त्यो चाहिँ त्यो दृष्टिकोणबाट के सन्देश दिन चाहनुहुन्छ यहाँको तपाईँ व्यक्तित्व भएको हुनाले?
विषयवस्तु।
सबभन्दा पहिला के छ भने जुन हाम्रो अब धेरै साथीहरू भनाइअनुसार हुन्छ धोतीले जित्यो होइन, अब धोतीलाई अब एनपिएल क्रिकेटको उपाधि लग्यो होइन। त्यो धोती भन्ने शब्द चाहिँ सायद अब भन्ने मान्छे नबुझेर सायद धोती भनेको कस्तो हुन्छ कि सर, हाम्रो धोती भनेको नेपालभरि होइन विश्वभरि नै यो प्रयोग हुने धोती।
हो सबैले
जस्तै हामी पूजापाठ गर्दाखेरि पनि कोही मान्छे मृत्यु भए पनि हामी धोतीको प्रयोग गर्छौँ। तर जुन हेर्ने एउटा दृष्टिकोण छ त्यो हामीले बदल्नुपर्छ।
हो हजुर
हामी आफ्नोमा लड्ने लडाउने काम बन्द गर्नुपर्छ। किनकि हामी मधेश प्रदेश एउटा यस्तो प्रदेश हो कि हामी बोर्डरमा बसेका मधेसीहरूले आजसम्म यदि हामी बोर्डरको रक्षा नगरेको भए सायद यो बोर्डर, यो मधेस तपाईँको यो हुलाकी जुन हाम्रो राजमार्ग छ तपाईँको हेठाउरासम्म मानौँ न, हेठाउरासम्म तपाईँको इन्डियाले लिइहाल्थ्यो।
हजुर नेपाल हो
तर एउटा मधेस प्रदेशको यो बाँच्नको मेन आधार चाहिँ हाम्रो एउटा मधेसी हाम्रो साथी जनताहरूले बचाएर होइन, पिलर कहिले उखालिदिने राति आएर त्यो हामी गएर कसरी हामी बचायो त्यसो हामी मधेसीहरूलाई थाहा छ।
हो त्यो समस्या छ।
तर यसमा हामीले ट्रोल गर्दाखेरि वास्तवमा अब दुःख लाग्छ न। हामी नेपाली खेल जित्यो, हामी नेपालीले खेल एकजनाले हार्यो अनि जित्न चाहिँ हामी सबै नेपालीले जित्यो।
हजुर
यो एउटा अनौठो कुरा हो नेपालमा एनपिएल भएर हामी यत्रो प्रचार प्रसारको कारणले गर्दाखेरि पुरै विश्व अहिले चर्किसक्यो। वास्तव नेपालमा पनि एनपिएल भएको छ, उपाधि जित्नु भएको छ होइन। यसमा हामीले हरेक प्रदेशवासीहरूले खुसी मनाउनुपर्छ। यसमा हाम्रो अब 2 नम्बर प्रदेशले जित्यो हामीलाई दुःख लाग्यो त्यस्तो होइन, किनकि 2 नम्बर प्रदेशको जुन हाम्रो क्याप्टन हुनुहुन्छ उहाँ मधेस प्रदेशका, मधेस प्रदेश सुदूरपश्चिमका जुन क्याप्टन हुनुहुन्छ उहाँ मधेस प्रदेशका, ठ्याक्कै हाम्रो विपरीत छ हाम्रो।
हजुर हो हो हजुर
तैपनि त्यतातिर केही चर्चा भएन। मधेस प्रदेशको मान्छे सुदूरपश्चिमबाट खेल्यो, हामी केही ट्रोल गरेन, हामी केही भनेन।
हो।
सुदूरपश्चिमका साथीहरूले आएर जनकपुरबाट खेल्नुभयो, हामी केही ट्रोल गरेन। तर हामी खास हामीले सोचहरू परिवर्तन गर्नुपर्छ। हामी सोच परिवर्तन गऱ्यो भने नेपालमा हामी जे पनि एकदम सम्भावना हामी गर्न सक्छौँ, देखेको हेर्छौँ।
पक्कै पनि यो सकारात्मक दृष्टिकोण, यो शब्द तपाईँले बोल्नुभएको छ, यो महत्त्वपूर्ण कुरा छ।
हजुर
हामी जो जहाँ जस्तो भए पनि सबैभन्दा पहिले त नेपाली हौँ।
नेपाली,
अब त्यो टिम विभाजन सिलेक्सनको कुरा त एउटा पार्ट हो, खेल राम्रो भयो, जित्यो हार्यो, त्यसैले त्यो भूगोल अथवा त्यो भिगिएता त्यो कुराहरू उठाउनु हुँदैन भन्ने कुरा नै हो।
हजुर हजुर
त्यो एउटा आपन्नता त हुन्छ, अब जित्यो हार्यो त सक्यो, त्यो विषय सक्यो। हामी विषय सम्भावनाको कुरा गरिरहेका थियौँ, केरा खेतीको कुरा पनि गऱ्यौँ। तपाईँ स्वास्थ्य क्षेत्रको मान्छे, दूर दराजमा रहेर काम पनि गर्नुभयो होइन। असमको विकट बस्ती, त्यो गाउँको नाउँ नै बस्ती छ होइन, बाँडा बस्ती, त्यहाँ गएर पनि काम गर्नुभएको थियो।
बस्ती एकदम
ती दुःख पीडाहरूसँगै यो सहर बजारमा काम गर्दा र त्यहाँ गर्दाखेरिको भोगाइ अनुभव के छ सर? छोटोमा हामी अन्तिममा छौँ।
एकदमै धन्यवाद। अब हाम्रो मङ्गलसेना आसाम हुँदाखेरि एकदम दूरदराजमा हिँडेर 5-5, 5, 6-6 घन्टा हामी हिँडेर उपचार गरेको छु। रात पनि फोन आउँदाखेरि रात पनि जानु पर्थ्यो। अब त्यहाँ बोकेर ल्याउने पनि मान्छे सायद भेट्दैन कहिले काहीँ। के हुन्छ, सब मान्छेहरू कामले गर्दा होइन, सब बाहिर होइन।
हजुर
अझै एउटा मानवताको आधारले हामी हाम्रो काम के छ त्यो काम गर्दा भए हामी पैसातिर हेर्ने होइन।
हजुर
सबभन्दा पहिला हामी मान्छेले बचाउने, मान्छेले बचाएपछि बाँच्ने मान्छेले त नाम लिइहाल्छ।
हो।
त्यो एउटा पहाडको के हुन्छ विकटता हुन्छ। जसरी हामी 5-5 6-6 घन्टा हिँडे, अब त्यही हामी यहाँ हिँड्दाखेरि हामीसँग हिँड्नै मन लाग्दैन। अब त्यहाँ दूर दराज हुन्छ। अब मधेसतिर के हुन्छ नि, तराईतिर भनेको हजुरको तराईतिर अलिक समतल छ। अब यहाँ गाडी हुन्छ, फोन आयो एकछिनमा गएर हामी उपचार गरिदिन्छौँ। फरक यति मात्र हो सर।
त्यही अब अलि भौगोलिक रूपमा सहजता र केही कठिनाइ छ विकटमा, बाटोघाटो नपुगेका हुनाले होइन।
अँ अँ एकदम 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 कठिनाइ छ। विकटमा कठिनाइ नै छ। अब स्वास्थ्य सम्बन्धी उपचारहरू गर्न आउन जान मेन कुरो बाटोघाटो अब 3-3 घन्टा हिँडेर आउनु पर्थ्यो, 4-4 घन्टा हिँडेर आउनु है बिरामीहरू। अब यहाँ त अब गाडी छ, हरेक साधन सुविधा छ।
हजुर
अब केही भयो भने एम्बुलेन्स पनि जान मिल्ने, अब त्यतातिर त त्यस्तो छैन।
सर, धेरै धेरै धन्यवाद सर, आज छोटो मिठो कुराकानी गरिदिनु भयो। तपाईँको स्वास्थ्य क्षेत्रका कुराहरू, यो प्रदेशका सम्भावनाका कुराहरू, समसामयिक यो खेल क्षेत्रका कुरासँगै आएका केही कुराहरूसँगै छोटोमा कुराकानी गऱ्यौँ। समय र समाजको लागि धेरै धेरै धन्यवाद सर कमलेश सर। हस्, धेरै धेरै धन्यवाद सर। आज उहाँलाई हामीले विशेष कुराकानी गऱ्यौँ, विशेष त हाम्रो यो मधेश प्रदेशको सम्भावनाका कुराहरू, बाराको सम्भावना कुराहरू, उहाँ स्वास्थ्य क्षेत्रमा संलग्न भएको हुनाले त्यो क्षेत्रमा कठिनाइ के कस्ता छन् ती विषयमा पनि कुराकानी गऱ्यौँ। आजको कुराकानीलाई तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै क्यामेराम्यान टेकबहादुर थापा सरलाई धेरै धेरै धन्यवाद दिँदै पनि नेपाली पनि बिदा हुन्छु। नमस्कार।